जनचेतनामूलक कार्यक्रम भनेकै त्यही हो, प्रत्येक माविमा होइन। अब त्यहाँ चाहिँ साना साना नानीहरू पनि अब अहिलेको अवस्थामा 11-12 वर्षको उमेरमा हाम्रो छोरीहरू अथवा हाम्रा नानीहरू बाहिर सर्नुहुन्छ होइन, उनीहरूलाई चाहिँ छाउपडी प्रथा भनेर उहाँहरूलाई चाहिँ बाहिर राख्ने होइन, अहिले पनि गोठमा सुताउने चलन छ। त्यसको चाहिँ
नजिक र टाढाको कुरा हुँदैन। म पनि अब स्वयं आफै पनि तिलाको आफै पनि म एउटा किसिमको धामी हो, तर म अहिले किसिमको छुवाछुतको विषयमा मेरो भेदभाव रहँदैन। म दलित साथीहरूसँग जुनसुकैसँग पनि मेरो एउटै बेन्चमा खानेकुरा बस्ने कुरा त्यो मबाट भेदभाव भएको कुनै ठाउँ तपाईँ भेटाउनुहुन्न। यदि भेटिएछ भने पनि मलाई आलोचना खेप्न, म आलोचना खेप्न तयार हुन्छु, तर मबाट त्यस्तो किसिमको दुर्व्यवहार हुने कुरा हुँदैन। केही ठाउँमा त्यो कुरा भइरहेको छ, त्यसलाई सुधार्नको लागि पनि मैले त अहिले के भनेको छु, प्रत्येक ठाउँमा त्यस्तो किसिमको ओरिएन्टेसन दिने ठाउँमा मलाई लिनुहोस्, म त्यहाँ त्यसको चिरफार गर्छु भनेर मैले एनजिओ आइएनजीलाई पनि त्यो किसिमको सन्देश दिएको छु। म आफ्नो प्लानिङमा पनि, पालिकाको कार्यक्रमको प्लानिङमा पनि त्यो गर्ने विषयमा सुरमा छु।
छुई प्रथा अन्त्यको लागि पनि सचेतना जरुरी छ भन्ने ढङ्गले पनि लेखेको थिएँ त्यसमा पनि। त्यसैले निरन्तर रूपले यो अभियान जारी छ। अब सत्यको पक्षमा सुरु भएको अभियान भएको कारणले अब सफल हुन्छ, केही समय चाहिँ लाग्छ।
यहाँ चाहिँ मैले
अब जस भन्नुपर्दाखेरि साँच्ची नै भनौँ होइन, अब छाउपडी प्रथा त घोषणा भएको छ। मानौँ अलिकति बुझेको अध्यक्ष सदस्य डाक्टर मास्टरको बुढीहरू अहिलेसम्म खासै परिवर्तन भए जस्तो लाग्दैन।
के के भइरहेछ हाम्रो तिला गाउँपालिकामा एकछिन सरस्वती भनिदिनु पर्यो।
हस् नमस्कार, म देविका लापता। मैले अब यो कार्यक्रम त अब यो नारीहरूको दिवस होइन, हामी नारीहरूले एउटा अधिकार पाएको दिन र हामी नारीहरू अहिले पनि अधिकार पाउँदा पाउँदै पनि होइन, अहिले पनि अझ हामी हिंसामा पर्ने, त्यसपछि अहिले पनि हामी हाम्रो अधिकारप्रति अझै हिचकिचाहट हुने होइन, अहिले पनि अझ हाम्रो अधिकारप्रति हाम्रो अधिकार यतिसम्म छ भन्ने कुरा पनि अहिलेका हाम्रो महिलाहरूको अझै पनि देखिँदैन होइन। त्यस भएको हुनाले यो नारी दिवसलाई चाहिँ म धेरै खुसी छु र यो नारी दिवस आज पालिका स्तरीय, त्यही भएर मैले पालिका स्तरीय राख्नुपर्छ भन्ने हेतुका साथ हामीले यो भव्य रूपले कार्यक्रम गर्नुपर्छ भन्ने एउटा उद्देश्य र लक्ष्य थियो। र पनि हामीले सायद आज त्यसरी नै सोचेका थिएनौँ कि यो सहभागिता अझै कम हुन्छ क्या भन्ने थियो, तर हुँदाहुँदै पनि केही अलिकति उपस्थिति ठिकै भयो र यो नारी दिवसमा हामी चाहिँ खुसी नै छौँ।
तपाईँ यो तिला गाउँपालिकाको जनप्रतिनिधि र तपाईँ अहिलेको तिला गाउँपालिकाको अभिभावक हुँदा गर्दाखेरि तपाईँले चाहिँ यहाँको जनसमुदाय, यहाँको महिला दिदीबहिनीहरू, आमाहरूले भोगेको पीडालाई कतिको चाहिँ तपाईँले बुझिराख्नु भएको छ र त्यसलाई चाहिँ पीडा हुनु हुँदैन भोलिका दिनमा भनेर कतिको चाहिँ तपाईँले काम गरिराख्नु भएको छ त?
मैले अब त्यो त अब मैले भन्नुभन्दा पनि होइन, अब हाम्रो नारीहरू अथवा हाम्रो तिला गाउँपालिकाका दिदीबहिनीहरूले होइन अब मूल्याङ्कन गर्नुभएको छ र उहाँहरूकै हातमा रहन्छ। किनभने तिला गाउँपालिकाका मैले कार्यक्रम गर्दै जाँदाखेरि जनचेतनामूलक कार्यक्रम होइन, मैले हाम्रो तिला गाउँपालिकाका 8वटा मावि छ, त्यो 8वटा माविमा जनचेतनामूलक कार्यक्रम भनेर उपाध्यक्ष कार्यक्रमबाट मैले प्रत्येक साल गर्ने गरेको छु। र एकल महिला सङ्घको कार्यक्रम पनि हामीले सम्मान तथा उहाँहरूलाई चाहिँ सहायता अथवा हाम्रो गाउँपालिका तपाईँहरूसँगै छ भन्ने एउटा महसुस गरोस् भन्ने हिसाबले एकल महिलासँग कार्यक्रम पनि हामीले गरेकै छौँ। र यो गर्भवतीसँग पनि कार्यक्रम हामीले त्यहाँका विशेष गरी दिदीबहिनीहरूको अवस्था के छ र त्यहाँका बालबालिकाको अवस्था के छ भन्ने हिसाबले हामीले त्यो कार्यक्रम पनि गरिराखेका छौँ। र हामी यो उपाध्यक्ष कप भनेर चाहिँ मेरो कार्यकाल म आइसके पछाडि उपाध्यक्ष कपबाट पनि हामीले महिला दिदीबहिनीहरूका बेहुरादेखि लिएर हिजोका भनौँ न कला संस्कृतिलाई चाहिँ जगेर्ना गरेर त्योलाई पनि थापिराख्नुपर्छ र त्यसलाई पनि सुरक्षित गर्नुपर्छ र त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यो उपाध्यक्ष कपमा पनि महिलाहरूका विशेष गरी कला गला होइन उहाँहरूका क्षमतालाई चाहिँ हामीले नाप्ने तौलिने गरेका छौँ।
हेलो,
र यस्तै यस्तै कार्यक्रम हामीले सिलाइ कटाइदेखि लिएर होइन थुप्रै कार्यक्रमहरू गरेका छौँ र उनीहरूलाई चाहिँ स्तर उन्नतिको कार्यक्रमहरू हामीले गरेका छौँ तिला गाउँपालिकामा। अहिले मेरो कार्यकालमा यो।
हजुरको त्यो त भन्नुभयो हजुरले होइन, ल एकदम राम्रो छ। यहाँ के छ भने जरैदेखि जरै गाडेर रहेका प्रथाहरू छन्, जस्तो चाहिँ महिनावारी प्रथा भयो, जस्तो चाहिँ उमेरै नपुगेर महिलाहरूले बिहे गर्ने, र कसैले चाहिँ यहाँ चाहिँ कस्तो भने हेपेर पनि कुनै किसिमको चाहिँ अपराध गर्नेछ, त्यस्तो खालको कुनै घटनाहरू हजुरको कार्यकालमा आएर हजुरले चाहिँ त्यसको चाहिँ उपाय के त्यस्तो खोज्नु भएको छ?
हामीले जनचेतनामूलक कार्यक्रम भनेकै त्यही हो, प्रत्येक मारीमा होइन। अब त्यहाँ चाहिँ साना साना नानीहरू पनि अब अहिलेको अवस्थामा 11-12 वर्षको उमेरमा हाम्रो छोरीहरू अथवा हाम्रा नानीहरू बाहिर सर्नुहुन्छ होइन, उनीहरूलाई चाहिँ छाउपडी प्रथा भनेर उहाँहरूलाई चाहिँ बाहिर राख्ने होइन, अहिले पनि गोठमा सुताउने चलन छ, त्यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने हिसाबले हामीले सडक नाटक जनचेतनामूलक कार्यक्रम गरेकै छौँ। र अर्को कुरा के छ भने हामीले हाम्रो गाउँपालिकामा अहिले पनि छाउपडी प्रथाको अन्त्य गर्नुपर्छ, छुवाछुतको अन्त्य गर्नुपर्छ र भेदभाव गर्नुहुन्न, हिंसा गर्नुहुन्न भन्ने हिसाबले हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ। र अर्को कुरा हामीले उमेर पुगेकालाई मात्रै बिहा गर्ने भनेर हामीले वडाबाट प्रत्येक वडा सरकारलाई पनि हामीले निवेदन दिएर होइन, उनीहरूलाई चाहिँ कार्यपालिकामै निर्णय गरेर उनीहरूलाई सिफारिस दिएर मात्रै विवाह गर्ने भनेर अब त्यसरी चाहिँ हामीले त्यो गऱ्यौँ। र सिफारिस लिएर बिहा गर्ने जोडीलाई आज हामीले सम्मान पनि गरेका छौँ। उमेर पुगेर एकदम उहाँहरूको चाहिँ 20 भन्दा माथि पुगेका जोडीलाई हामीले आज सम्मान पनि गऱ्यौँ। र त्यो एउटा कन्ट्रोल गर्नको लागि अलिकति बालविवाह नहोस् भन्नको लागि पनि, हिंसा नहोस् भन्नको लागि पनि हामीले कार्यपालिकाबाटै निर्णय गर्न पठाएर मैले त्यहाँ चाहिँ वडाबाट सिफारिस लिएर विवाह गर्ने भन्ने त्यो पनि अब हामीले निर्णय गऱ्यौँ। र छाउपडी प्रथा र छुवाछुतको पनि अन्त्य गर्ने भनेर हामी प्रचार प्रसारदेखि लिएर चेतनामूलक कार्यक्रम हामीले निरन्तरता गरिरहेका छौँ र यो निरन्तरता रहिरहन्छ। र हाम्रो हिजोको चलनभन्दा अहिले खासै त्यस्तो छैन र हिजो जसरी हामीले छुई प्रथा मानेका थियौँ र हिजो छुवाछुत मानेका थियौँ त्यो अहिले छैन, कहीँ कतै होला तर तैपनि अहिले धेरै अन्त्य भइसकेको छ।
यो कुरा जारी छ। अब हाम्रो सरकारले अब यो बालविवाह मुक्त वडाहरू घोषणा गरेको छ, गर्दैछ। छाउपडी प्रथाको विषयमा पनि न्यूनीकरणको बारेमा अन्तर्क्रिया, बहस, छलफल, सडक नाटक यस्ता दिवसहरू मार्फत जनचेतना वृद्धि गर्ने कुरा, जनचेतनाबाट सबै जनताले यी कुराहरू बुझाउन् भनेर विभिन्न माध्यमबाट, सडक नाटकबाट, अन्तर्क्रियाबाट, गोष्ठीबाट, सेमिनारबाट, यस्ता दिवसहरूबाट जनचेतना जागरुक गर्ने जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ। तर केही कुरा पहिलाको भन्दा अहिले अलिकति कर्मिक बुझाइमा पनि अलिकति फरक त आएको छ। केही वडाहरू घोषणा भएका छन्, केही वडा घोषणा हुने क्रममा छन्। ती इन्डिकेटरहरू सबै 51 सूचक पुरा गरेपछि मात्रै घोषणा गर्न सक्ने त्यसको कानुनी प्रावधान छ। त्यो जुन वडाले 51वटा सूचकहरू पार गरेर आएको हुन्छ बल्ल मात्रै त्यो वडा घोषणा गर्न सकिने अवस्था हुन्छ। त्यसकारण अब यो बुझाइको अपुगताको कारण अब हामी पुरानो रूढिवादी प्रथालाई चिर्न अझ गाह्रो भइरहेको छ तापनि हामीले विभिन्न माध्यमबाट, सङ्घ संस्था मार्फत, अब सरकारको च्यानलबाट, अन्य विभिन्न पत्रकार मिडियामा मार्फत पनि यी कुराहरू उजागर गर्ने, जनतालाई बुझाउने, सुशिक्षित गर्ने र अब यी पुरानो प्रथालाई त्याग्नुपर्छ, अबको युग अनुसार हामी जानुपर्छ भन्ने कुरा हाम्रो सरकारको प्लान छ। त्यो प्लान अनुसार गरिराखेका छौँ। केही पहिलाको भन्दा अलि भिन्नता आइरहेको छ।
अहिले तिला गाउँपालिकामा धेरैजसो वडामा चाहिँ महिला छाउपडी प्रथा मुक्त घोषणा गरिएको छ, तर त्यही गाउँभित्रका महिलाहरू गोठमा बस्न बाध्य छन्। खासमा गोठमा बस्ने बाध्य हुँदाहुँदै पनि यो गाउँपालिकाले किन त्यो गाउँलाई अथवा त्यो वडालाई घोषणा गरेको हो त खासमा?
अब घोषणा गर्दाखेरिमा पहिला इन्डिकेटर पुरा देखाएर हामीले घोषणा गरिएको हुन्छ, तर पछि त्यहाँ विभिन्न धामी झाँक्रीको, भद्रा भलादिमीको विभिन्नको दबाबमा परेर अब अझै पनि महिलाहरू त्यो दबाबको कारण छाउगोठमा बस्ने केही ठाउँमा त्यो देखिएको छ। तर अझ
जस्तो तपाईँ त यही पालिकाको अभिभावक हो, यही गाउँपालिकाकै तपाईँ चाहिँ एउटा गाउँपालिकाको प्रमुख हुनुहुन्छ, तर यो गाउँपालिकाको समस्या र समाधान कसरी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा थियो होला नि त। किन त्यो इन्डिकेटर देखाउँदा देखाउँदै तपाईँले गर्नुपर्ने बाध्यता के आइपऱ्यो त्यसो?
नै हामीले अब त्यो गर्दाखेरिमा अब त्यस्तो गर्नेहरूले अहिले कारबाहीको दायरामा
आगामी दिनहरूमा कतिको चाहिँ गाउँपालिकाले जस्तो आर्थिक, भौतिक, नैतिक हिसाबमा लाग्ने योजना छ हजुरहरू?
त्यो हामी सबै हिसाबबाट सुशिक्षित गर्ने प्लानमा त छौँ, तर हामीले गरेर मात्रै हुँदैन, उनीहरूको चेतना आफै आउनुपर्छ। सङ्घर्ष गर्न उहाँहरूले सिक्नुपर्छ, आफ्नो अधिकार प्राप्तिको लागि उहाँ आफै लड्नुपर्छ। त हामीले लडेर अधिकार प्राप्त गरी ल्याइदिने कुरा होइन।
हिजोको दिनमा तपाईँको यो पालिकाको मान्छे अथवा कर्णालीको मान्छे महिलाले आफ्नो श्रीमानको नाम अरूलाई भन्न लाउने अवस्थामा हजुरले चाहिँ अब महिलाले आफै सिक्नुपर्छ भन्दाखेरि त्यो अनौठो विषय पनि रहेन र अचम्मको विषय पनि रहेन। यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
त्यो स्वाभाविक हो। पहिला त एउटा लाज शरम मानेर आफ्नो श्रीमानको नाम काट्नुहुन्न भनेर महिलाहरू अलिकति शरम मानेर पछाडि पर्ने कुराहरू गर्थिन् भने अहिले सहज रूपमा आफ्नो श्रीमानको नाम भन्न सक्ने हुन्छन्। कोही कोही महिलामा अझ त्यो पनि रहिरहेको छ। तर अब त्यो कुरालाई अब यो सामान्य हो भन्ने ढङ्गबाट हामीले लिनुपर्छ, महिलाले पनि त्यो बुझ्नुपर्छ।
महिलाले त्यो बुझ्ने कुरा भइहाल्यो। र महिलालाई चाहिँ अबको जस्तो यहाँ धेरै किसिमको कस्तो छ भने हजुर आफै झाँक्री हुनुहुन्छ, हजुरको एउटा हाम्रो यो कर्णालीको जुन हिन्दू धर्मको जुन चाहिँ देवी देवताको प्रथा अति नै मान्ने हामीले चाहिँ छपडी प्रथाको महिलाहरूले भित्र ल्याउनु हुँदैन भन्ने छ। जस्तो त्यसको लागि चाहिँ एउटा छुट्टै खालको जस्तो घरभन्दा बाहिर छुट्टै खालको व्यवस्थापन गर्ने भन्ने छ कि त्यसको चाहिँ जस्तो घरभित्रै ल्याएर सरसफाइ गरेर जस्तो नुहाइधुवाइ गरेर चाहिँ भित्र आउने कस्तो छ?
यो कुरा सबैभन्दा के हो, सरसफाइमा भर पर्ने कुरा हो। हिजो पहिलाको पुर्खाको पालामा साबुन हुँदैन थियो, सोडा हुँदैन थियो, खरानीले लुगा धुनु पर्थ्यो, लुगा पनि बारम्बार फेर्ने लुगा हुँदैन थियो, एउटै लुगाले वर्ष दिन काम कट्टा गर्नुपर्ने अवस्था हुन्थ्यो। त्यही बेला त्यो खुनसँग मिचिएको दूषित को कारण बाहिर बस्ने परम्परा हो। तर अब अहिले त एउटै महिलाको 3-4 जोड लुगा हुन्छ, 4-5 जोड लुगा हुन्छ, सट्ट नुहाइ धुवाइ गरेर फेरि अर्को कपडा फेरेर भित्र बस्ने बानीको विकास गर्नुपर्छ भन्ने कुरातिर हामी जानुपर्छ र त्यो कुरा महिलाले पनि मान्नुपर्छ।
ल हस्, आजलाई हामी यति नै गर्छौँ। भोलि आगामी दिनमा कुनै पनि यस्तो कार्यक्रम भयो अथवा गाउँपालिकाको विषयमा केही बोल्नुपर्ने भयो भने फेरि फर्काउँला।
ल धन्यवाद। मेरो विचारलाई पनि तलसम्म सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा हृदयदेखि आभारसहित धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्,
खुसी लागिरहेको छ। यो महिलाहरूको लागि एकदम सङ्घर्ष गरेर अधिकार प्राप्त गरेको दिन हो नि त, यो महिलाहरूको लागि उत्सव हो, त्यसैले एकदम खुसी लागिरहेको छ।
हजुर। मैले खासमा चाहिँ यहाँ जस्तो छाउपडी प्रथा घोषणा गरिराख्नु भएको छ तिला गाउँपालिकामा र विभिन्न कार्यक्रमहरू पनि तपाईँहरू जनचेतनामूलक कार्यक्रमहरू महिला चाहिँ उत्पीडन हुन दिनु हुँदैन भनेर कार्यक्रम गरिराख्नु भएको छ, त्यो कतिको तिला गाउँपालिकामा सफल भइरहेछ?
अब यहाँ त सफल हुने लाइनमै छ नि त, बिस्तारै सुधार भइरहेछ।
हजुर
अब यो कस्तो हुँदो रहेछ भने यो क्रमिक रूपमा सुधार हुने कुरा रहेछ क्या। यो सदियौँदेखि जरा गाडेर बसेको हो नि त छुई प्रथा त, होइन?
हजुर।
त्यसैले अब यो क्रमिक रूपमा सुधार हुँदैछ, सुधार उन्मुख छ र हुन्छ सुधार।
सुधार भइराख्ने कार्यक्रम जारी छ भन्नु।
जारी छ। यहाँ गाउँपालिकाले पनि आफ्नो तर्फबाट गरिरहेको छ। हामीले महिला अधिकार कर्मीको हिसाबले अनि त्यस पछाडि गरिरहेका छौँ। र मैले त अझ त यो जोरदारका साथ मैले 5वटा पुस्तक प्रकाशन गराएको छु नि, त्यसका लगभग 3 पुस्तकमा त मैले यो छुई प्रथा अन्त्यको लागि पनि सचेतना जरुरी छ भन्ने ढङ्गले पनि लेखाएको छु क्या त्यसमा पनि। त्यसैले निरन्तर रूपले यो अभियान जारी छ। अब सत्यको पक्षमा सुरु भएको अभियान भएको कारणले अब सफल हुन्छ, केही समय चाहिँ लाग्छ।
यहाँ चाहिँ मैले गाउँपालिकाको आज जुन चाहिँ देउडा खेल्ने दिदीबहिनीहरूसँग आमाहरूसँग मैले धेरैहरूसँग मैले सोधेँ, यो गाउँपालिकाबाट यो चाहिँ कुनै पनि कार्यक्रमहरू चाहिँ घोषणा गरिरहेको छ, यसको सही लागू भएको छैन भन्ने कुरा आइरहेको छ।
त्यो त धेरै उपाध्यक्षज्यूलाई थाहा होला, उपाध्यक्षज्यूले भन्नु होला त्यो कुरा, होइन?
हजुर
अब मैले देख्ने कुरा त कस्तो हो भने अब पालिकाले गरेका कार्यक्रमहरू अथवा कुनै पनि सङ्घ संस्था राजनीतिक दलहरूले गरेका कार्यक्रमहरू हुन्छ नि, त्यसमा त एकबद्धता त सम्बन्धित ठाउँका मान्छेहरूले पनि गर्नु पऱ्यो नि त।
हजुर
अहिले महिलासँग सम्बन्धित सवालहरू छ, त्यसमा अब राजनीतिक दलले पनि गरेको छ, महिला अधिकार कर्मीको हिसाबले पनि भइरहेका छन्, पालिकाले पनि गरेको छ, होइन?
हजुर।
त्यसको लागि अब स्वयं महिला दिदीबहिनीहरू सशक्त भएर लाग्नुपर्छ।
हजुरको तर्फबाट कतिको चाहिँ महिला दिदीबहिनीहरूलाई चेतना दिने अथवा कुनै पनि महिला हिंसा हुनु हुँदैन अथवा महिलाहरूलाई चाहिँ हिंसा भयो भने कतिको चाहिँ तपाईँको तर्फबाट चाहिँ काम गरिराख्नु भएको छ त?
मैले त तपाईँको शान्ति प्रक्रियापछि 64 65बाट नै गरे हो नि त निरन्तर रूपमा।
हजुर
कस्तो भने त्यति बेला त स्थानीय सरकार पनि थिएन होइन, हामीले सर्वपक्षीय टाइपको एउटा गणतान्त्रिक महिला सञ्जाल गठन गरेका थियौँ क्या त्यो बेला।
हजुर हजुर
गणतान्त्रिक महिला सञ्जालको माध्यमबाट हामीले महिलाका सबै हामीले गर्थ्यौँ क्या, सबै समस्याहरू हामीले हल गर्थ्यौँ जिल्लाभरिको होइन। त्यति बेला तपाईँको सबै समस्या हल गरेर अगाडि बढिरहेको थियौँ। अहिले अब स्थानीय सरकार हुँदाखेरि स्वभावैले अलिक कम जस्तो हामीले गर्ने, हामीले सहभागिता जनाउने कुरा अलिक कम जस्तो भइरहेको छ। तर पनि हामीसँग सम्बन्धित जस्तै कतिपय महिलाहरूको सवालमा अदालतसम्मै पुर्याउनु पर्ने स्थिति होला होइन, जीप्रकारमा पनि समाधान गर्नुपर्ने स्थिति होला, स्थानीय तह जो न्यायालयसँग सम्बन्धित केसहरू होला, त्यस्तोमा समन्वय गरेर अब महिलाहरूलाई सहजीकरण गर्ने कुरा र न्याय दिलाउने कुरा चाहिँ गरिरहेका छौँ।
हजुर। ल म यता हाम्रो उपाध्यक्षज्यूतिर लागेँ। हजुरको आज जुन यो कार्यक्रम छ हजुरकै कार्यक्रम जस्तो लाग्यो मलाई।
अब जस भन्नुपर्दाखेरि साँच्ची नै भनौँ होइन, अब छाउपडी प्रथा त घोषणा भएको छ। मानव अलिकति बुझेको अध्यक्ष सदस्य डाक्टर मास्टरको बुढीहरू अहिलेसम्म खासै परिवर्तन भयो जस्तो लाग्दैन।
ए भनेको मतलब के हो भने जसले जो चाहिँ गाउँपालिकामा कार्यरत हुनुहुन्छ उहाँहरूको धार्मिक हिसाबमा चाहिँ कुनै पनि परिवर्तन भएको छैन जस्तो लाग्छ।
खासै त्यति परिवर्तन भयो जस्तो लागेन मलाई।
हजुरले के भन्न चाहनुहुन्छ?
त्यही त अहिले खासै अब हामीले बुझे पनि अरूले पनि बुझ्नु भयो जस्तो, हामीले बुझे जस्तो अरू मैले पनि बुझ्नु भयो।
ए भनेको मतलब के हो भने गाउँपालिकाले चाहिँ जस्तो खुल्ला दिशामुक्त घोषणा गर्यो, जहाँ टोइलेटै छैन गाउँभरि होइन, जो चाहिँ छाउपडी समाज घोषणा गर्यो त्यहाँ चाहिँ कुनै त्यो महिलाहरूको विभेदै कम भएकै छैन, त्यस्तो गरे जस्तो लाग्छ तपाईँलाई होइन?
अँ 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 अँ
यस्तो छ, कम भन्दा त अलिअलि कमै भएको छ होइन। पहिला गोठबाट माथि घर आफ्नो त्यो छानो के भन्छ नि त्यो ओथालोसम्म पनि छुन पाइँदैन थियो। अहिलेको हिसाबबाट के छ भने अलिकति अब सरसफाइ गरेर अलिकति आफ्ना कोठासम्म जाने समेत भइसकेका छन् महिलाहरू। अलिअलि त बुझेका छन् महिलाहरूले होइन।
होइन भएको छैन जस्तो लाग्छ मलाई। तपाईँ बाहेक अरू कसैको भएको छैन जस्तो लाग्छ मलाई।
हामी त अब घरै सुत्छौँ होइन, गर्ने नगरे पनि हामी त सदस्य छौँ।
होइन त्यो होइन, तपाईँहरू भएकै छैन। जस्तो यहाँभन्दा अब गाउँपालिकामा के भने महिला सम्बन्धी कुनै तपाईँसँग नभए होला तर गाउँमा त होला त।
तर गाउँमा अहिलेसम्म त्यस्तो भएको छैन।
किन भएको छैन भन्नुहुन्छ? अहिलेसम्म छाउपडी प्रथा तपाईँको गाउँमा घोषणा भयो कि भएन?
छाउपडी प्रथा घोषणा भइसक्यो।
त्यहाँ त तपाईँको 9 नम्बर वडामा त देवीदेवता धेरै मान्छन्, गोठमा बस्नुहुन्छ कि घरमा बस्नुहुन्छ?
होइन, कोही कोही त अब आफ्नो पुरानो कल्चर अनुसार अनि गोठमा बस्छन्, तर हामी घरमै बस्छौँ।
तर नढाड्नु है तपाईँले, कसम
होइन, म त घरमै बस्छु। म त घरमै बस्छु, म घरमै बस्छु, होइन, म घरमै बस्छु, म घरमै बस्छु,
हुँदै हुँदैन तपाईँको देवीदेवता हो। यो समाज परिवर्तन गर्नुको लागि जो महिलाको विभेद परिवर्तन गर्नुको लागि तपाईँले केही गाउँमा केही कुरा गरिराख्नु भएको छ?
महिला विवादका लागि
परिवर्तन गर्नु, परिवर्तन
परिवर्तनको लागि हामीले धेरै यो
जस्तो तपाईँले भन्नुभयो म गोठमा बस्दैन, जस्तो महिनावारी भएपछि घरमा बस्छ भन्नुभयो, त्यस्तो अरू महिलाले पनि बस्नु हुँदैन, यहाँ चाहिँ धेरै कुराको समस्या छ, यो चिज चाहिँ गाह्रो हुन्छ भनेर त्यस्तो भन्नुभएको छ अरूलाई पनि?
हामीले पालिकाबाट पनि क्लास लिनुभएको थियो।
हजुर
क्लासमा हामीले 2 महिना या 2-3 पटक।